नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदाझैँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। मार्केटको अपडेट शुभारम्भ गरौँ समरीबाट, साथै बिचमा जोडौँ कि यदि भिडियो मन पर्यो भने तपाईँले भिडियोलाई लाइक गरेर हौसला बढाउन पनि सक्नुहुन्छ। आजको दिनमा बजारमा 21.76 अङ्कको बढोत्तरी छ। अब यसलाई कसरी बुझ्ने त? हिजोको जुन एउटा सुटिङ स्टार थियो, त्यो सुटिङ स्टारलाई न त यसले हिजोको अप लेभलभन्दा माथि क्लोज दिन सक्यो, न ब्रेकडाउन गर्न सक्यो। एक हिसाबले भन्यो भने बजार सुटिङ स्टारको एङ्गलबाट साइडवेज बसेको छ। भोल्युम हिजोभन्दा आज अलिकति कम आएको छ। यसलाई कसरी बुझ्ने त हैन, र आगामी समयमा कस्तो स्ट्राटेजी लिने भन्ने सन्दर्भमा हाम्रो निष्कर्षमा हामीले आफ्नो धारणा व्यक्त गर्ने नै छौँ। आज 21.76 अङ्कले बजार बढेको छ। 0.75% हुन्छ। प्रतिशतको आधारमा 153वटा कम्पनीको मूल्य बढ्यो, 96वटामा गिरावट रह्यो। परिवर्तन नहुने कम्पनीको सङ्ख्या रहेन। गेनर्समा आज 3 स्टार हाइड्रो पावरमा सर्किट लागेको छ। ट्रेड टावरमा सर्किट लेभलको कारोबार जारी छ। सानबीमा पनि सर्किट लेभलको कारोबार जारी छ भने युएसएलबी अर्थात् उन्नति सहकार्यमा पनि आज सर्किट लागेको छ। एफएमडिबिएल 8%ले बढेको छ। आरएसडिसी 7%भन्दा बढीले, एलबिबिएल, एनएलजी, बिडिसी 6%भन्दा बढीले बढेका छन्। मेरोमा 5%भन्दा बढीको बढोत्तरी देखियो। एसएमएचएल 4%भन्दा बढीले बढेको छ। चन्द्रगिरी हिल्स, एनआरएम, एचआरएल, जेबिबिएल, त्यसै गरी एसएडिबिएल, एमइएचएल, एमएनबिबिएल र एसकेबिबिएल 3%भन्दा बढीले बढ्ने कम्पनीको लिस्टमा परेका छन्। युएसएचइसी, त्यसै गरी अभियान, युएलएचसी, जिबिबिएल, एनएमबिएमएफ, केपिसिएल, त्यसै गरी GWF, D83, Shivshri hydro power, MHNL र एसडब्लुएमएफ 3%भन्दा बढीले बढेका छन्। साहस भयो, एनयुबिएल अनि जिएलबिएसएल, एनएमएलबिबिएल, जिबिएलबिएस, केएसबिबिएल, एमकेएससी, आइएलबिएस, युपिसिएल र डिडिबिएलसम्मका कम्पनी 2%भन्दा बढीले बढ्ने कम्पनीको सूचीमा परेका छन्। अरू पनि टन्नै कम्पनी छ जो 2%भन्दा बढीले बढे। साइन, एसएलबिएसएल, एनआरआइसी, एलयुके, एमएलबिएल होइन, प्रफेल लगायतका कम्पनी 2%भन्दा बढीले बढेका छन्। केएमसिडी पनि 2%भन्दा बढीले नै आज बढेको छ। लुजर्सको लिस्टमा हेर्नुहुन्छ भने ल डाटा उपलब्ध हुन सक्दैन भन्छ। टप लुजर्समा के डाटा नै नभएको हो कि नेटले साथ नदिएको हो? आज नेटमा प्रब्लम आए जस्तो छ। टर्नओभरको आधारमा आज एनआरआइसी, एचआरएल, बिपिसिएल, एफएमडिबिएल र एलबिबिएल परेका छन् भने उफ, माफ गर्नुहोला, नेटले त धोका देला जस्तो छ आज। ओके, सरी, एकदमै पहिलो गाँसमै ढुङ्गा भन्ने जस्तै मजा चाहिँ भएन यो नेटको कारणले, क्षमा प्रार्थी छु यसको लागि। nepse.com smoothly. Okay, लुजर्सको लिस्टमा हेर्नुहुन्छ भने आज जिआरडिबिएलमा नेगेटिभ सर्किट छ, सप्तकोशीमा नेगेटिभ सर्किट छ। यी कम्पनीहरूबाट मैले तपाईँहरूलाई पहिल्यै नै एकदमै हाइली अलर्ट गराएको र निस्किनुहोस् भनेको थिएँ। आज एउटा न्युज छ जसको कारणले यी कम्पनीहरू घटिरहेछन्। सिन्धु भयो 6%ले घटेको छ होइन, त्यसपछि जोशी घटेको छ, यानि बिबिसी घटेको छ, सिटी 3%भन्दा बढीले घट्यो, मातृ, त्यसै गरी एमकेएचएल, सिकेएचएल, एसपिएल, एसएफसिएल, वरुण, जिएमएलआई होइन लगायतका कम्पनी आज लुजर्सको लिस्टमा परेका छन्।
टर्नओभरको आधारमा आज एनआरआइसी, एचआरएल, बिपिसिएल, एफएमडिबिएल र एलबिबिएल अगाडि परेका छन्। भोल्युम बढी आउनेमा शिवश्री परेको छ एउटा, त्यसपछि एलबिबिएल पनि पर्यो, एनजिपिएल, एचआरएल होइन, त्यसै गरी एचआइडिसिएल पी, बिपिसिएल, साहस, एफएमडिबिएल यी टप भोल्युम आउने कम्पनीमा परे। ट्रान्जेक्सनको आधारमा एचआरएल, शिवश्री, एनआरआइसी, साहस र एलबिबिएल अगाडि छन्। 16 अर्ब 32 करोडभन्दा बढीको टर्नओभर आएको छ। 1,38,828वटा टोटल ट्रान्जेक्सन भएको छ भने 311वटा स्क्रिप्ट्सहरूको बजारमा आज कारोबार भएको तपाईँले देख्न सक्नुहुन्छ। इन्डेक्स वाइज हेर्नुहुन्छ भने सबै इन्डेक्समा हरियाली नै छ। सब इन्डेक्समा पनि आज कुनै पनि सब इन्डेक्स चाहिँ रातो भएन। अब सर्वाधिक बढ्ने सब इन्डेक्सबाट इन्डेक्स वाइज विश्लेषण अगाडि बढाउँ। आज माइक्रो फाइनेन्स सर्वाधिक बढेको छ। माइक्रो फाइनेन्स बढ्नुको कारण चाहिँ अब राष्ट्र ब्याङ्कले नयाँ सर्कुलर दिन सक्छ है। यो 15% भन्दा बढी जुन बोनस सेयर वितरण गर्दाखेरि एउटा अङ्कुश लगाइएको थियो, त्यो चाहिँ त्यसमा केही पुनर्विचार गर्ने कुरा थियो, त्यो कि त पूर्ण रूपमा हट्न सक्छ वा केही परिमार्जित भएर आउन सक्छ। त्यस कारणले पनि यतातिर बढी चाम हो कि जस्तो लाग्छ। अब यो चाम आइरहँदा हजुरले चाहिँ बढी लाभांश क्षमता भएका कम्पनी, 15% भन्दा बढी लाभांश क्षमता भएका कम्पनीमा बढी फोकस गर्नुहोला। बढ्न चाहिँ सबै बढेका छन्, तर इन्भेस्टको एङ्गलले त्यस्ता खालका कम्पनी हेर्नुहोला है। जस्तो मेरो बढिरहेछ तर ट्रेडको लागि मात्रै हेर्नुहोस्, किनभने यसमा लाभांश क्षमता राम्रो छैन, माइनसमा छ। एसकेबिबिएल लाभांश क्षमता राम्रै छ है। सो लाभांश क्षमता राम्रो भएका कम्पनीहरूमा जानुहोस् भन्ने मेरो सुझाव हो है। यद्यपि डिसिजन भने हजुरको आफ्नो रहन्छ। अदर्सको कुरा गरौँ, अदर्समा पनि राम्रो मुभ देखियो। आज ट्रेड टावर बढेको छ, एनआरएम, एचआरएल। एचआरएल मैले तपाईँलाई धेरै रिकमेन्ड गरिरहेको हो होइन, अझै पनि इन्ट्राडेलो बेसिसमा बाई गर्न मिल्छ, नयाँ हाई बनाउने सम्भावना छ भनेको छु। त्यसपछि गएर एनआरआइसी पनि ठिकै छ, तर यो अलिकति बढी नै सकेको अवस्था हो। अरूमा एनटिसी इन्भेस्टमेन्टको लागि ठिकै छ है। डेभलपमेन्ट ब्याङ्कमा पनि आज निकै राम्रो चाम देखियो। एलबिबिएल 7%ले बढेको छ, जेबिबिएल 4 होइन, त्यसै गरी एसएडिबिएल 4, अनि गएर मुक्तिनाथ 3, एकदम राम्रो पर्सेन्टले अक्सर कम्पनीहरू बढे। कामना सेवा पनि राम्रै बढ्यो, 534मा छ। कम बढेका कम्पनीहरूमा फोकस गर्नुहोस्। साइन कम बढेको छ, एमएलबिएल एकदम सबैभन्दा कम बढेको छ कि जस्तो लाग्छ मलाई। एमडिबी पनि अरूसँग तुलना गर्दा कम बढेको छ है, यसको पनि निकै राम्रो पर्फर्मेन्स हुने सम्भावना अझै जीवित छ है। लगायतका कम्पनीहरू अझै जान सकिन्छ टाइटली स्टपलस राखेर। नन लाइफ त अब भर्खर अलिअलि बढेका हुन्, खासै बढेका छैनन्। कम बढेकाहरूमा तपाईँ मजाले जान मिल्छ भन्दा अतिशयोक्ति भएन है। नन लाइफमा स्टपलस सेट गर्ने चट्ट जान मिल्छ। ट्रेड तथा इन्भेस्टमेन्ट दुइटैको लागि ओके छ। ब्याङ्क अब फेरि कम घट्ला जस्तो देखिएको छ, अब बढ्ने नै सम्भावना बढी छ। करेक्सन आएका ब्याङ्कहरूलाई अलि हेर्नुहोला, वाच गर्दै गर्नुहोला भन्न चाहेँ। भने राम्रो बढेकाहरूमा पार्सियली प्रफिट बुक पनि गर्न सकिन्छ ब्याङ्कमा। हाइड्रो पावरको कुरा गर्दाखेरि हाइड्रो पावरमा विदिन सेक्टर जहिले पनि रोटेसन हो। टिएसएचएल सर्किट लागेको छ, लगातार 4 दिन भयो बढेको है। बिडिसी पनि राम्रो मुभ देखाइरहेछ। एसएमएचएल, एमइएचएल लगायतका कम्पनीमा केही पर्फर्मेन्स देखियो। भोलिका दिनमा अरू फेरि पनि एक से एक कम्पनीहरू आउँछन्। शिवश्री पनि आज 3% बढ्यो, भोल्युम पनि राम्रो आएको छ। राइट अप्रुभलको न्युजसँगै यो अगाडि बढिरहेको छ। एमएचएनएल 3%ले बढेको छ है, यसले पनि 291 आइसकेको छ। मैले केही कम्पनीहरू यसमा तपाईँलाई वाच लिस्ट नै दिन सक्छु। जिएलएच भयो, त्यसपछि हजुरको युएसएचइसी है अब बढ्ने सम्भावना बोकेको देखिन्छ। एमसिएचएल अल्ट्रा लो क्यापबाट सबैभन्दा सस्तो लगायतका कम्पनी छन्। एमकेएससी होइन भर्खर बढ्न सुरु गरेको छ। लगायतका कम्पनीलाई तपाईँले नजर लगाउन मिल्छ भन्न चाहेँ। भोलि बिहानको भिडियोमा पनि वाच लिस्ट प्रोभाइड गरि नै हाल्छु। ट्रेडिङमा बिबिसी र एसटिसी हो, तपाईँले फोकस एसटिसीमै गर्नुहोला है। इन्भेस्टमेन्टको कुरा गरौँ, हाथवे, सिएचडिसी अलिकति बढिरहेका छन्। हाथवे ठिक होला, सिएचडिसी चाहिँ धेरै नै माथि पुगिसक्यो, अब बिस्तारै निस्किने कोसिस गर्दा राम्रो होला भन्ने लाग्छ। निफ्रा र एचआइडिसिएलमा भने अझै पनि एचआइडिसिएल पी, निफ्रा र एचआइडिसिएलमा चाहिँ अझै पनि मजाले जान मिल्छ। म्यानुफ्याक्चर अब बिस्तारै जाग्दैछ। मैले तपाईँलाई शिवम इन्भेस्टमेन्टको लागि शिवम पनि ओके छ भनेको छु भने ट्रेडको लागि सर्वोत्तम र जिसिआल बेस्ट होला भन्ने सुझाव पेस गरिरहेको छु। सोना पनि not bad अब चाहिँ है, सोना पनि ब्याड छैन, अब लगभग लगभग राम्रै करेक्सन दिएर बसेको अवस्थामा देखिएको छ। म्यानुफ्याक्चर पनि बिस्तारै माथिल्लो यात्रामा जान सक्छ अब। त्यसपछि होटलको कुरा गरौँ। होटलमा पनि त्यस्तो नराम्रो त केही पनि छैन, तर पनि यो ओभर भ्यालुड सेक्टर भएको कारणले तपाईँले राम्रो बढेकाहरूमा प्रफिट बुक गर्ने, नबढेकोतिर सिफ्ट हुने गर्नुपर्छ। चन्द्रगिरी हिल्स मैले ढिलो चाँडो 1300 भने हो, अब त्यही यात्रातिर लागिरहेको हो कि जस्तो देखिन्छ। टिआरएच पनि बेटर छ, फन्डामेन्टली पनि बेटर छ टिआरएच होइन। केडिएल प्रफिट बुक गर्ने एरियातिर आइपुगेको छ, पार्सियली बुक गर्ने। सिटीमा हिजो बुकको लागि भनेको थिएँ, करेक्सन छ, अलिक तल आयो भने मात्रै किन्ने प्रयास गर्दा राम्रो होला। यति नै होटलको कुरा गर्दाखेरि। म्युचुअल फन्डमा नो रिकमेन्डेसन। लाइफ इन्सुरेन्समा मजाले इन्ट्री गर्न मिल्छ, अझै पनि तलै छन् कम्पनीहरू, बल्ल बल्ल सुरु गरेका छन् बढ्नको लागि होइन। केही कम्पनी अलि राम्रै बढाएको छ भने केही भर्खर बढ्न सुरु गरेको छ होइन, तिनीहरूमा चाहिँ हामी मजाले बिस्तारै इन्ट्री गर्दै जाँदा फरक पर्दैन। स्टप लस भने तपाईँले राख्नुपर्ने हुन्छ लाइफ इन्सुरेन्समा है। अब फाइनेन्सको कुरा गरौँ, सर्वाधिक नबढ्ने अथवा आज त सामान्य पोजिटिभ भएको छ, यो पनि प्रोफाइल मात्रै अलिकति ग्रिन भयो, अरूमा त्यति खासै चाम देखिएको छैन। तर धेरै समय यस्तो हुँदैन, केही समयपछि यो सेक्टर बढ्छ नै। नबढेको मौकामा चाहिँ राम्रो फन्डामेन्टल भएकालाई किन्नुहोस् भन्ने सुझाव रहन्छ मेरो। यसमा केही राम्रो फन्डामेन्टल भएकोमा एमएफआइएल, आइसिएफसी, एमपिएफएल, एसआइएफसी लगायतका कम्पनी चाहिँ छन् है। एग्रेसिभ बाई चाहिँ नगर्नुहोस्, बिस्तारै तल बसेर कित्ता जोड्नुहोस् भन्ने सुझाव रहन्छ। बजारमा आएका बजारसँग सम्बन्धित जानकारी, किन अल्ट्रा लो क्याप घटे आज खास गरी विकास ब्याङ्कमा भन्दाखेरि दिपेन्द्र अग्रवालको पक्राउ परेको चाहिँ एउटा न्युज आयो होइन, त्यसपछि अल्ट्रा लो क्यापहरूमा ठुलो पहिरो गयो। पक्राउ परेका सेयर लगानीकर्ता दिपेन्द्र अग्रवालले सामाजिक सञ्जालमा सेयर टिप्स भन्दै बजार म्यानिपुलेसन गर्ने गरेको पाइएको छ। उनले आफूले सेयर खरिद गरिसकेपछि सामाजिक सञ्जाल मार्फत लगानीकर्ताले खरिद गर्न लगाउने र मूल्य नै तोकेर यति पुर्याउने भन्दै झुट्टा आश्वासन दिने गरेको समेत आरोप लागेको छ। सेयर लगानीकर्ताले खरिद गर्न थालेपछि अग्रवाल आफ्नो सेयर बिक्री गरेर बाहिरिने गरेका थिए। दिनेश प्रसाद यादवले दिएको जाहेरीका आधारमा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीमा जाहेरी परेदेखि भाग्दै आएका अग्रवाललाई पक्राउ गर्न पीडितले प्रहरीलाई 100 नम्बरमा फोन गरेर स्थान बताएका थिए। सोही आधारमा प्रहरीले उनलाई सोमबार दिउँसो काठमाडौँको टोखाबाट पक्राउ गरेको हो। पीडितहरूले उनी विरुद्ध 6 करोड 40 लाख रुपियाँ ठगीको आरोप लगाएका छन् भने सिप्ला सेक्युरिटिजले कारोबारको 16 करोड रुपियाँ नदिएको भन्दै उजुरी परेको थियो। अग्रवाललाई काठमाडौँ प्रहरी परिसरले आजै टोखाबाट पक्राउ गरेको हो। ठगी र विश्वासघात गरेको आरोपमा उनलाई पक्राउ गरिएको काठमाडौँ उपत्यका प्रहरी परिसरले जानकारी दिएको छ। यो जानकारी जोडेँ। त्यसपछि अर्को न्युज छ, 2900को बिन्दु पार गरेर फर्कियो नेप्से भनेको छ। सेयर बजार परिसूचक नेप्सेले 2900को बिन्दु पार गरेको छ। आइतबार 2922 अङ्कसम्म पुगेको बजार नाफा बुक गर्ने हाबी हुँदा 2870मा आएर बन्द भएको थियो। सोमबार दिनभर पनि बजारमा उतार चढाव रहे पनि अन्तिममा आएर बजार 31.78 अङ्कले बढेर 2902.78 अङ्कमा पुगेर कारोबार बन्द भएको छ। सोमबार 311 कम्पनीको 3 करोड 56 लाख किता सेयर कारोबार हुँदा 16 अर्ब 32 करोड 71 लाख रुपियाँको कारोबार भएको छ। कारोबार भएका कम्पनीमा सबैभन्दा बढी थ्री स्टार हाइड्रो पावरका लगानीकर्ताले कमाएका छन्। यो सबै समरीमा आइसकेको छ। सामाजिक सञ्जालमा सेयर टिप्स भन्दै बजार म्यानिपुलेसन गर्थे पक्रा दिपेन्द्र अग्रवाल भन्ने छ। दिपेन्द्र अग्रवालले चलाएका भनेका कम्पनीको सेयर मूल्यमा चाहिँ भारी गिरावट भएको छ आजको दिनमा। न्युज आएसँगै सेयर बजारका चर्चित लगानीकर्ता दिपेन्द्र अग्रवाल आज पक्राउ परेसँगै उनका स्क्रिप्टहरूमा ह्वात्तै घट्न पुगेको छ। अग्रवालले चलाउँदै आएका भनिएका स्क्रिप्टहरूमा आज भारी गिरावट आएको छ। विशेष गरी लो क्यापमा गनिने केही विकास ब्याङ्कहरूमा अग्रवालले ठूलो लगानी रहेको छ। उनको सामाजिक सञ्जालमा समेत खुलेआम ती स्टकहरूको प्रचार प्रसार गर्दै आइरहेको सुन्नमा देख्नमा पाइन्छ। स्रोतका अनुसार अग्रवालले green development bank, Saptakoshi corporate development bank र सिन्धु विकास ब्याङ्कमा ठूलो लगानी गरेको पाइएको छ। सोमबार टोखा स्थित उनको कार्यालयबाट प्रहरीले अग्रवाललाई नियन्त्रणमा लिए पनि उनले चलाउँदै आएका स्क्रिप्टहरू आज भारी गिरावट आएको अवस्था हो, जसमा ग्रिन डेभलपमेन्ट ब्याङ्क, सप्तकोशी ब्याङ्कको सेयरमा लोवर सर्किट लागेको छ भने ती दुवै ब्याङ्कको सेयर भाव 10% घटेको छ। ग्रिनको सेयर भाव 1329.60 रुपियाँ र सप्तकोशीको सेयर भाव 935 रुपियाँ कायम भयो। अब यसमा चाहिँ मलाई के लाग्छ भने अलिकति हामी पनि दोषी छौँ होइन, किन भन्दा कसैले किन भन्दैमा किन्ने होइन नि त हामीले त होइन। सबैको आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ। दिपेन्द्र अग्रवालको आफ्नै स्ट्राटेजी भनौँ न स्ट्राटेजी, उनले चाहिँ केही रुल्सहरू मिचे होलान्, तर म फसेँ उसको कारणले भन्न चाहिँ हामीले मिल्दैन कि, किन भन्दाखेरि कसैले पनि तपाईँ हाम्रो टिएमएसमा आएर क्लिक गरिदिने चाहिँ होइन।
हामीलाई चाहिँ कसको कुरा सुन्ने होइन, त्यो स्वविवेक चाहिँ हामीले प्रयोग गर्ने हो। अब मार्केटमा केही पनि नबुझेको मान्छेहरूले कहीँ न कहीँ कसै न कसैको कुरा सुनेर ज्ञान त लिनु नै पर्ने हुन्छ होइन। यसकारण पनि मार्केटमा आइसकेपछि धेरथोर फन्डामेन्टल टेक्निकल जानिएन तर धेरथोर फन्डामेन्टल चाहिँ जान्नुपर्छ। कतिको फन्डामेन्टल भएको कम्पनीलाई कति मूल्य हाल्न वाञ्छित छ भन्ने कुरा चाहिँ हामीले सामान्यतया एकदम झिनो मूल्याङ्कनसम्म कमन सेन्ससम्म चाहिँ लगाउन सक्नुपर्छ जस्तो लाग्छ। त्यो भयो भने चाहिँ हामीलाई कसैले फसाउन सक्छ जस्तो मलाई लाग्दैन है। अरू त अब चार्ट हेर्ने, विस्तृत रूपमा अध्ययन गर्न, त्यसको लागि एउटा डेप्थमा पुग्नु पर्ला। तर मैले भनिहालेँ नि, एनएफएस जस्तो कम्पनी 2500 पुग्नु त कुनै पनि एङ्गलबाट सही थिएन होइन। त्यो मूल्यमा गएर पनि हामीले किन्यौँ भने त त्यसमा हाम्रो नै दोष छ नि त होइन। कुनै पनि एङ्गलबाट कुनै पनि फन्डामेन्टलले सपोर्ट नगरेको कम्पनी त्यहाँ पुगिरहँदा हामी किन किन्न जाने? इभन अहिले केही बेटर फन्डामेन्टल भएकाहरू पनि धेरै माथि पुगेका छन् जो ओभर भ्यालुड छन् कि। अनि नयाँ लगानीकर्ताहरू आएर अहिले इक्जाम्पल दिन्छु, अन्यथा नबुझ्नु होला, एनआरएन, सिएचडिसी जस्ता कम्पनीमा नयाँ लगानीकर्ता किन जाने त होइन। भर्खर बजार प्रवेश गरेको छ, 200-300 का राम्रा फन्डामेन्टल भएका ब्याङ्कबाटै बरु कम कमाउँछु भनेर सुरुवात गर्ने, थोरै अभ्यास गर्ने होइन, सानोतिनो ट्रेड गर्ने, थोरै अभ्यस्त भइसकेपछि बल्ल अलिक ठुलो ट्रेडतिर लाग्दा राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। अलिकति हाम्रो पनि कमी कमजोरी छ। अब हामी अथवा म त्यस विषयमा धेरै बोल्न त मिल्दैन, तर पनि केही नेगेटिभ इफेक्ट गर्न सक्छ नेपालको बजारलाई दिपेन्द्र अग्रवालको अनुपस्थितिले, किनभने उनी एक हिसाबले अपरेटर पनि हुन्। बजारमा हरेक किसिमका मानिसहरू चाहिन्छ, तर उहाँहरूले जुन एउटा तरिका अपनाउनु भएको थियो त्यसमा केही त्रुटि चाहिँ हो कि जस्तो फिल चाहिँ मलाई पनि हुन्छ होइन। यद्यपि अब हामी यस विषयमा बोल्नुभन्दा पनि कानुन बोलोस् भन्ने चाहिँ लाग्छ है। हामी बोलेर त केही अर्थ पनि छैन, बोल्नु पनि भएन कसैको बारेमा टिका टिप्पणी। हुनसक्छ मेरै बारेमा पनि मैले भिडियो बनाइरहँदा यो पनि गलत भन्ने मान्छेहरू पनि हुनुहुन्छ होला होइन। कानुनले भिडियो बनाउन हुँदैन भन्छ भने हामीले भोलि छोड्नुपर्ने पनि हुनसक्छ होइन। त्यस वार्निङ देला के होला, यी धेरै कुराहरू छन्। यो न्युजले गर्दा आज केही कम्पनीहरूमा नकारात्मक प्रभाव पर्यो, तर अलिकति गलत टाइमिङ चाहिँ भयो। किन भन्दा बढ्नुभन्दा अगाडि नै म्यानिपुलेसन गर्दै गरेको त थाहा थियो त होइन। 500-600बाटै उहाँले किनौँ किनौँ भनेको त सबैले सुनेको हो। तर अब अहिले 1200 1500 पुगेको बेलामा पक्राउ गरिदिइसकेपछि को फस्यो त होइन? दिपेन्द्र अग्रवाल मात्रै फस्ने हो र? सोझो लगानीकर्ताको पैसा पनि त त्यसमा परेको छ। अब उहाँहरूको त दिनकै नेगेटिभ सर्किट लाग्यो भने त ठुलो नोक्सानी हुने भयो नि त होइन। एउटा व्यक्ति पक्राउ पर्ने, त्यो न्युजको इफेक्टले चाहिँ लगानी गर्नुभएका साथीहरू त अब मर्कामा पर्नुभयो नि त होइन, पर्नुहुन्छ भनौँ न। अब लगातार नै अब जबसम्म दिपेन्द्र अग्रवालको गुड न्युज आउँदैन तबसम्म त ती कम्पनी झ्याप्प बढ्ने सम्भावना त मैले देख्दिनँ। उल्टै घटेको घटै गर्न सक्छन्। बजार बढ्दा बढ्दै पनि तिनीहरूमा राम्रै गिरावट हुन सक्ने सम्भावना पनि रहन्छ। त्यो त नोक्सानी चाहिँ अब सोझा लगानीकर्तालाई हुने भयो। मैले त यद्यपि हजुरहरूलाई अवेर गर्दै आएको हो, मैले अवेर गरेर तपाईँहरू अवेर हुनु भएन भन्न खोजेको पनि होइन। अब तपाईँको पनि आफ्नै स्टडी रिस्क लिने एउटा तरिका हुन्छ नि त, रिस्क लिउँ न त भनेर पनि कतिपय साथीहरूले लगानी गर्नुभएको हुन्छ। तर पनि थोरै त्यहाँ टाइमिङ चाहिँ रङ भयो कि भन्ने लाग्छ कि स्टार्ट गर्दाखेरि नै त्यो एक्सन लिनु पर्थ्यो, लिने नै हो भने पनि भन्ने चाहिँ लाग्छ। मेरो धारणा दिएँ, यसमा अन्यथा नलिनु होला। नेप्से परिसूचक 2900 बिन्दु नजिक, जानकार भन्छन् नयाँ गन्तव्यतर्फ उन्मुख भनेर। आजको बजारबारे नेपाल इन्भेस्टमेन्ट फोरमका उपाध्यक्ष राजन लम्साल भन्छन्, आजको बढोत्तरले बजारमा राम्रो सङ्केत दिनुका साथै नयाँ गन्तव्य समेत खोजेको छ। आज इन्ट्राडे करेक्सन भएर बजार बढ्नु सकारात्मक पक्ष भएको र बजारले स्वाभाविक लय लिएको मान्न सकिन्छ। उनले अहिले सबै विषय बजारको पक्षमा भएको र यही कारण बजारको अफ ट्रेन्ड निश्चित रहेको बताए। अर्का बजार जानकार सुभाष चन्द्र ढुङ्गानाले आजको बढोत्तरीले अघिल्लो कारोबारको नेगेटिभ सेन्टिमेन्टलाई पन्छाएको बताए। आज ग्रिन क्यान्डल बन्नु नै सकारात्मक विषय हो। अब 20 अर्ब माथिको कारोबारसहित 2930 को प्रतिरोधलाई ब्रेक गरेको खण्डमा बजारले नयाँ मुभ लिन सक्छ। एकदमै महत्त्वपूर्ण पोइन्ट यो है। अब 20 अर्बभन्दा माथिको भोल्युमसहित है 2930 को जुन मैले पछिल्लो समयको रेसिस्टेन्स भनिरहेको छु त्यसलाई ब्रेक गर्छ भने हामी बजारप्रति फेरि सकारात्मक बन्न सक्छौँ। यो चाहिँ बजारसँग सम्बन्धित कुराहरू भइहाले। अब आजको चाहिँ टप 10 ब्रोकरबाट हेर्दाखेरि चाहिँ अधिकांश ब्रोकरहरूले आजको दिनमा पनि किनेको भन्दा बेचेको बढी देख्छु म चाहिँ है। पछिल्लो समय त्यो देखिएको छ बढी मात्रामा। टप 10 ब्रोकरहरूले चाहिँ किनेको भन्दा बेचेको बढी देखिएको छ। यसमा आज डाटा चलेन, मतलब कि नेटले खासै काम गरेन।
नेप्से ट्रेडिङले काम गर्छ कि नै एकचोटि हेरौँ। नेप्से अल्फा चलेन। ओके, रसुवागढीको जुन बाढीले क्षति पुर्याएको छ त्यसमा चाहिँ पुनर्निर्माणको लागि चिनिया सघाउने भनेर चिनले चाहिँ प्रतिबद्धता गरेको कुरा चाहिँ आएको छ। सर्ट टर्ममा प्रभाव परे पनि लङ टर्ममा अब हुन त उत्पादन हुन सुरु भइरहेको थियो अवस्था थियो, त्यो बन्द भइसकेपछि असर त पर्ने भयो नै है। एकदम ह्याङ भयो। आज टप 10 ब्रोकरबाट भएको कारोबार हेर्नुहुन्छ भने क्षमा प्रार्थी छु, आज डाटाले चाहिँ नेटले चाहिँ निकै असर गर्यो है, धोका दियो भन्दा नि हुन्छ, चलेकै छैन राम्रोसँग। धन्न यति भए नि चल्यो, आज भिडियो नै बन्दैन कि जस्तो तरिकाले भोल्युमको आधारमा विश्लेषण गरौँ भनेको, तर है ओके, सेक्टर वाइज भोल्युमको आधारमा हेरौँ। आज यहाँ देखाएन, चार्ट देखाएन, भोलि बिहानको भिडियोमा मैले यसलाई जोड्ने प्रयास गर्छु। सेक्टर वाइज भोल्युम हेर्न मिल्छ कि? माइक्रो फाइनेन्समा अझै पनि एफएमटिबिएलमा राम्रै भोल्युम आएको छ। आरएसडिसी, एसकेबिबिएल र मेरो माइक्रो फाइनेन्स यी सर्वाधिक भोल्युम आएका छन् है पछिल्लो समयमा। भोल्युमसहित बढ्दासम्म हामी पोजिटिभ रहन सक्छौँ। यता अदर्सबाट हेर्नुहुन्छ एचआरएल नै छ र एनआरआइसी छ, अनि तेस्रोमा अहिले नै एनआरएम पनि देखियो। विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने एलबिबिएल, मुक्तिनाथ, केएसबिबिएल, एमएलबिएल, त्यसै गरी जेबिबिएल, एसएडिबिएल, सिबिबिएल र साइन यिनीहरूलाई नै हेर्नु होला है ट्रेडको लागि पनि। अब नन लाइफमा एनएमआइसी देखिन्छ, एनएल जी, एसजिआइसी अनि एचइआई, एसपिआइएल, आइजिआई र युआइएल नै छ है भोल्युमको आधारमा। यिनैमा बढी फोकस गर्नु होला ट्रेडको लागि। त्यसपछि गएर हजुरको ब्याङ्किङ सेक्टरको कुरा गरौँ। कुमारी ब्याङ्क छ, LSL, NIC Asia, global आमी, एसबिएल, सिटिजन ब्याङ्क, प्रभु होइन, सानीमा त्यस्तो धेरै तात्विक अन्तर त छैन, तर यिनीहरूमा अलिक बढी छ, एनआइएमबी है। हाइड्रो पावरको कुरा गर्दाखेरि साहस त अब हिरो भइहाल्यो होइन, पछिल्लो समय मैले फोकस गरिरहेको छु साहसमा। बिएचडिसी पनि राम्रै भोल्युमसहित बढेको छ। अरूमा चाहिँ यस्तो तात्विक फरक देखिएन, एमबिजेसी, आरएफपिएल होइन, अरूमा चाहिँ यस्तो ठुलो भोल्युमको अन्तर छैन है। बिबिसी र एसटिसीमा त नो डाउट कि एसटिसीमै राम्रै भोल्युम छ। इन्भेस्टमेन्टमा एचआइडिसिपी, निफ्रा र एचआइडिसिएल नै हो, यिनीहरूमा नै फ्युचर पर्फर्मेन्स बेटर हुने देखिन्छ। म्यानुफ्याक्चरमा शिवममा राम्रो भोल्युम आयो, सोना, त्यसपछि एचडिएल, जिसिआल र सर्वोत्तम है। सर्वाधिक भोल्युम चाहिँ शिवममै देखिया छ पछिल्लो समय। लङ टर्ममा यसको यात्रा राम्रै हुने देख्छु म। होटलको कुरा गर्दा सिटी छ तर करेक्सन छ, केही करेक्सन अझ लम्बिएला। त्यसपछि चन्द्रगिरी छ, यो हाई तोड्छ भने चन्द्रगिरीमा पनि एउटा राम्रै पर्फर्मेन्स तपाईँ हामीले देख्न पाउँछौँ। त्यसपछि लाइफ इन्सुरेन्समा एनएलआइसी, एचएलआई, एसआरएलआई, आरएनएलआई, आइएलआई, एलआइसिएल र सिएलआई नै छन् भोल्युम बढी आउनेमा। फाइनान्सको कुरा गर्दाखेरि एसएफसिएल, पिएफएल, आइसिएफसी होइन, प्रफेल छ है। आज भोल्युम अलिकति राम्रो देखियो प्रफेलमा। एमएफआइएलमा पनि केही राम्रै भोल्युम आइरहेको छ है पछिल्लो समय। जिएफसिएल, बिएफसी, यस्तो तात्विक अन्तर चाहिँ छैन है फाइनान्सका कम्पनीहरूमा भोल्युमको आधारमा। ल, यो चाहिँ भोल्युम एनालाइसिसको पाटो रह्यो। आज हामीले चाहिँ यो देखाउन सकेनौँ, टप 10 ब्रोकरको कारोबार हामीले देखाउन सकेनौँ। नेप्से अल्फा खासै राम्रोसँग चलेन, फाइनल ट्राई गरौँ, भइहाल्छ कि। ल ओके, यो आज सम्भव होला जस्तो छैन, तर मलाई लाग्छ कि टप 10 ब्रोकरमा चाहिँ बाई गर्ने भन्दा सेल नै गर्ने बढी छन् है। कता कता यो चाहिँ नि नेप्से ट्रेडिङ.कममा पनि टप 10 ब्रोकरको कारोबारको कुरा लेखिन्थ्यो, यताबाट ट्राई गर्ने हो कि।
छैन, यसमा लेटेस्ट न्युज नै देखाएको छैन। ओके, अब निष्कर्षतर्फ लागौँ होला। आज अलिकति डिस्टर्बेन्स भयो, यसको लागि मैले क्षमा प्रार्थी भन्नै पर्छ। अब मेरो आज बजार सम्बन्धी आफ्नो पर्सेप्सन दिन्छु होइन। मैले जहिले पनि तल हुँदाखेरि बाईको लागि नै फोकस गरेको थिएँ। अब हामी रेसिस्टेन्स एरियातिर छौँ, ब्रेकआउटको सम्भावना प्रबल छ होइन। तर पनि है एक दुईवटा कुरा विचार के गर्नुपर्छ भन्दाखेरि आज बजारले न ब्रेकडाउन गर्न सकेका छ, न यो बनेको सुटिङ स्टारलाई ब्रेकआउट गर्न सकेका छ। अब हामीले ख्याल गर्नु पर्ने कुरा के छ भन्दा यदि बजार आगामी दिनमा 2856 भन्दा तलतिर क्लोजिङ दिन थाल्छ भने हामीले निस्सन्देह रूपमा प्रफिट बुक गर्नुपर्छ एकपटक है। र त्यसको ठिक विपरीत यदि 2929लाई ब्रेकआउट गर्छ र भोल्युम कति आउनु पर्यो, पछिल्लो समय 15-16 को आएको छ होइन, 17सम्म आएको छ भने 20 अर्बभन्दा माथिको भोल्युमसहित यो लेभललाई ब्रेकआउट गर्छ भने हामी ट्रेडको लागि फेरि एग्रेसिभली जान सक्छौँ है। अब पछिल्लो समय वाच गर्नुपर्ने कुरा के छ त भन्दा एउटा 2929 को रेसिस्टेन्स लेभल, यो डबल टप छ है, आफैमा धेरै नै स्ट्रङ रेसिस्टेन्स छ, त्यति सजिलै तोड्न गाह्रो पनि हुनसक्छ। अर्को कुरा लगातार पछिल्लो समय टप 10 ब्रोकरबाट किनेको भन्दा बढी बेचेको देखिएको छ, त्यसले पनि हामीले अलि सचेत हुनुपर्छ है कारोबार गरिरहँदा भन्ने सङ्केत गरिरहेको छ। यसले मैले तपाईँलाई प्यानिक बनाउन खोजिरहेको अवस्था होइन है, फेरि मैले तपाईँलाई सचेत मात्रै बनाउन खोजेको हो। एकदमै एग्रेसिभ भएर होइन टुप्पो टुप्पोमा गएर माथि माथि पुगेका कम्पनी चाहिँ लगानी गर्नु अघि अलिक सोच्नु होला भन्न मात्रै खोजेको हो होइन। अनि अर्को कुरा आज मूल्य हिजो चाहिँ करेक्सनमा जति भोल्युम आयो त्यति चाहिँ आज यो बढोत्तरीमा आउन सकेन है। हुन त हिजोको आधी भोल्युम चाहिँ बाईकै थियो भनेको छु मैले, सुरुमा बाई फोकस गरेकै थियो, आधा दिनसम्म चाहिँ राम्रै बाई आएको थियो। त्यो मानेमा चाहिँ हिजोको लास्ट आवरको सेलिङ भोल्युमभन्दा आजको भोल्युमलाई पोजिटिभ मान्नु पर्यो, किनभने आज प्रायः जसो स्टार्टिङदेखि नै पोजिटिभ छ, अलिकति शक्ति सङ्घर्ष रह्यो। एक हिसाबले भन्दा डबल टप एरियामा ब्रेकआउटको लागि बजार सङ्घर्षरत छ। अब यो सङ्घर्षमा बजारले ब्रेकआउट गर्न सफल भयो भने हामी 3000 देखि 3100 को लेभलको टार्गेट लगाएर नयाँ इन्ट्री पनि गर्न सक्छौँ भने असफल भयो र 2855 भन्दा तलको क्लोजिङ दिन थाल्छ भने हामीले स्टप लस गर्ने हो कि भएको प्रफिट बुक गर्ने हो, त्यसतर्फ सोच्नुपर्छ। यो लेभलमा के गर्ने त भन्दा राम्रो प्रफिट भएकामा पार्सियली प्रफिट बुक गर्ने र नबढेका अथवा बढ्दै गरेका राम्रो सेटअप बनाएकातिर सिफ्ट पनि गर्ने अर्को स्ट्राटेजी बन्न सक्छ। हस् त, यति भनेर बसाइबाट ओझेल परेँ। यहाँको समय शुभ रहोस् भन्ने शुभेच्छासहित ओझेल परेँ। नमस्कार, शुभ समय।